डिस्टर्सन टाइपको यस्तो खालको निस्किन्छ। एउटा अझै निस्किएको हुन्छ नि, देख्यो। यसले चाहिँ अब तिम्रो नर्मल गिटारको साउन्डलाई चाहिँ पुरा फिल्टरहरू दिन्छ, बुझ्यो। अब त्यतिकै नर्मल बजायो भने एकदम सुक्खा सुन्छ इलेक्ट्रिक गिटार। सो प्रोसेसर्सहरू चाहिँ यो हुन्छ, बुझ्यो।
कतिवटा आउँछ सर यसको टोन?
पुरा छ नि सर यसको यहाँभित्रै।
एक दुईवटा देखाउनुहोस् त कुन कुन रहेछ।
तपाईँलाई यहाँभित्र चाहिँ तपाईँको त्यो डल्लै एम्पहरू त्यो उयोहरू डल्लै दिएको हुन्छ नि त सानो उयसमै।
ए
अब जस्तै
यो जुम त कम्पनी है।
कम्पनी छ। अब यो तपाईँको रिभर्ब हेर्नु, रिभर्ब पनि पुरा हुन्छ नि सर। यो हल, एसडिएल, पिच डिले हो। हो इफेक्ट हुन्छ नि,
मैं हुँ डन भन्नेको रहेछ, बज्ने रहेछ यसमा।
ट्याप डिले पुरा हुन्छ यसमा। अब एउटा सिम्पल होला अन्डर टेबलको म्युजिक सुनेको।
Yes sir.
यो चाहिँ तिमीहरूको के भन्दाखेरि यसमा खेरि अर्ग्यान मिक्स छ, किबोर्ड टाइपको सिम्फनी अर्केस्ट्रा पुराले बजाएको जस्तो सुन्दैछ नि, त्यस्तो छ। बम बढ्यो चाहिँ, बम बढ्यो जस्तो सुन्यो, सानो साउन्ड गर्नु
सम्झी ल्याउँदा भन्नेको पनि दामी छ त गिटार त,
सर, त्यो अहिलेको गीत छ नि जोन राईको के गर्नु, त्यसमा चाहिँ कस्तो साउन्ड लाग्छ?
यस्तो पनि हुन्छ हो, पुरा हुन्छ। जन राईको यो फिल्टर राईको रिभर्ब राख्नुपर्छ, कोरस क्लास चल्दैछ कि सर के हो।
सुन्दैन होला हौ त्यहाँ।
अब यसमा हेर है, मैले यो प्याचमा यो टोनमा के केले बनाएको छु हेर। पहिला तिम्रो राखेको छु नोइस रिडक्सन हेर, यो नोइस रिडक्सन हरायो भने डिस्टर्सन राखेँ भने च्यासु भनेर साउन्ड निस्किन्छ, बुझ्यो। त्यसको लागि चाहिँ नोइस रिडक्सन राखेको छु। त्यहाँदेखि भयो स्क्विक भन्ने एउटा यो एम्प हो। त्यहाँदेखि एफडी भाइब्रो भन्ने पनि यो पनि एम्प हो। एम्प भनेको यस्तै खालको, तर एकदम अर्कै खालको गिटार एम्प, यो त नर्मलवाला एम्प हो। यहाँभित्र डल्लै एम्पहरू पनि हुन्छ, एम्पको साउन्डहरू। त्यहाँदेखि तिम्रो ट्यापेको भनेको रिभर्बहरू च्याक च्याक त्यो इफेक्ट देख्यो। लास्टमा चाहिँ हलवाला इफेक्ट त्यस्तोहरू हुन्छ। एउटा सानो टेक्निक भनिदिइरहेको छु ल, हेर अब नर्मल डिस्टर्सन बजाउँदाखेरि हेर अब जहिले पनि डिस्टर्सनहरू बजायो भने पाम म्युट गर्नैपर्छ। पाम म्युट गरेन भने यस्तो हुन्छ। पाम म्युट गऱ्यो भने हेर है, भनेको यहाँ राखेर साउन्डलाई साउन्डै छैन, खालि यस्तो छ नि त। अन्त एउटा टेक्निक हुन्छ अल्टरनेट पिकिङ त थाहा छैन केटाहरूलाई। त्यहाँदेखि एउटा हुन्छ स्विप पिकिङ। हेर स्विप पिकिङ भनेको नर्मल ट्यापिङ हुन्छ विदाउट पिकिङ। हेर
सरले इजिप्सियनको त्यो पनि बजाउनु भएको थियो नि है सर?
हेर यो एक्सर्साइज गऱ्यो भने खालि ह्यामर अन पुल अफ भनेको खालि
हजुर आउँछ सर,
यस्तो हो, बुझ्यो? सो लेगाटो भनेको यसले के गर्नै पर्दैन, त्यस्तो हुन्छ, बुझ्यो? पिकिङ गर्दाखेरि जहिले पनि यस्तो खालको राख्नु, यस्तो गरेर यस्तो फ्ल्याट हुनु हुँदैन। अस्ति पनि भनेको थिएँ मैले, यो फ्ल्याट भयो भने हेर हेभी स्ट्रगल चाहिन्छ, अड्किन्छ।
अड्किन्छ।
सो यसकै बदली तिमीहरूले अलिकति स्लाइटली यसरी ढल्कायो भने स्मुथ हो, स्लाइटली जान्छ। अन्त स्विप पिकिङ गर्दाखेरि यो अलिकति एडभान्स रहेछ नि, हेर जहिले पनि हेर है, खालि यस्तो खालि हो, टिपलाई तल माथि खालि तर तल जाँदा माथि ल्यायो, यसको टिप माथि आउँदा, बुझ्यो टेक्निकहरू। जहिले पनि इलेक्ट्रिकहरू गिटार बजायो भने यस्तो जोडेर बजायो भने, प्रोसेसर बजायो भने जहिले पनि पाम म्युट गर्नै पर्छ। ए क्लिन आउँछ, पाम म्युट गरेन भने नोइज आउँदैछ, देख्यो? पाम म्युट गरेँ भने। अन्त बेन्ड, लास्टमा बेन्ड, प्रायः नर्मल बेन्ड गरेर यसो गर्छ फर्स्ट हाल्नु, यो तिनवटाको हातको चाहिँ सपोर्ट चाहिन्छ हेर, यसरी राख्नुपर्छ, यस्तो गर्नुपर्छ, बुझ्यो? त्यस्तो गर्नु हुँदैन बेन्ड गर्दा, याद गरिराख्नु फेरि औँला भाँचिन्छ नि। यो दुइटाको पनि सपोर्ट चाहिन्छ, यस्तो हुन्छ, बुझ्यो?
साउन्ड
जहिले पनि पिक गर्दाखेरि down up down up down up यो चाहिँ हुनैपर्छ। त्यहाँदेखि डाउन स्ट्रोक पनि डेभलप गर्नुपर्छ रिफहरूको लागि र पावर कर्डहरूको लागि।
अनि त्यो सर फिङ्गरिङ एक्सर्साइजको लागि पनि स्पिड फिङ्गरिङ खेल्छ नि, टक्कै अब प्लकिङ फिङ्गरिङ।
पिकले भनेको पिकले गर्दाखेरि यस्तो गर्नु, अब एउटा सेप ल्याउनु हेर, यसो गर्नु हेर, डाउन अप डाउन अप चारवटा नोट, यसलाई नै अब हेर
हजुर,
पुरै स्पिड गर्दै जाँदा हुन्छ नि सर,
यस्तो हुन्छ, बुझ्यो? मेन चाहिँ तिमीहरूले पहिला यो पुरा अल्टरनेट पिकिङ पुरा यो डेभलप गर्नुपर्छ। तिमीहरूले फर्स्ट फर्स्टमा के हुन्छ भन्दाखेरि ठ्याक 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 खालि हुन्छ, त्यत्तिको हुँदो रहेछ स्पिड बजाउँदा।
सिमुलेट गर्नु।
स्पिडमा हेर, पहिला स्पिडमा कहिल्यै फोकस गर्नु हुँदैन, पहिला प्रपर टेक्निकमा फोकस गर्नु। तिमीले स्पिड बजाउँछौ, प्रपर टेक्निक छैन भने स्लपी हुन्छ, यस्तो स्लपी हुन्छ। अन्त ह्यान्ड सिङ्क्रोनाइज गर्नुहुन्छ, दुइटालाई सिङ्क्रोनाइज गर्नु एकैसाथ भयो। हेर अब यो मैले अप गर्दाखेरि यसले पनि थिच्दैछ नि त, मैले अप गर्दाखेरि यो ढिलो थिच्नु हुँदैन नि त, फेरि सिङ्क्रोनाइज पनि यही हो।
एकै लेभलमा गर्नु पर्ने।
अब जस्तै यहाँनिर थिचेँ बजाइहाल्नु पऱ्यो, यहाँ थिचेँ बजाइहाल्नु, यो चाहिँ भन्छ ह्यान्ड सिङ्क्रोनाइज। यो तिमीहरूलाई सिम्पल एक्सर्साइज छ नि, अस्ति यो डल्लै ह्यान्ड सिङ्क्रोनाइज र अल्टरनेटको लागि हो।
यस सर।
इलेक्ट्रिक गिटार त सर त्यस्तो थिच्नु पनि त अलिक उयो हुँदैन।
इलेक्ट्रिक गिटार थिच्दाखेरि।
Thank you for watching guys. तपाईँहरूलाई पनि यसरी नै गिटार बजाउनु मन छ भने हार्मोनी हबसँग तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर लास्टमा दिएको छ र तपाईँले यसमा कन्ट्याक्ट गरेर बिजनबारीमा क्लास चल्छ है, तपाईँहरूले पनि जोइन गर्नु सक्नुहुनेछ। Thank you.